आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े।
पिर्न पऱ्यो यतिकै आउन्न कि तपाईँ सन्चो लाउनु पऱ्यो, भिक्स लाउनु।
चाहे त्यो आमा वेश्या नै किन नहोस्, चाहे त्यो आमा दस पहिले नै किन नहोस्, एउटा आमा आमा नै हो क्या।
एउटा छोरा जो जिएफको लागि चाहिँ आमालाई ठक्कर दिने, अनि अर्को छोरा आमाको लागि चाहिँ आफ्नो ज्यान पनि दिइदिने।
सो हेलो नमस्ते everyone, welcome back to my channel। तपाईँहरू सबैलाई मैले मेरो प्रिभियस भिडियोहरूबाट आयुष सिंह ठकुरी र उहाँको मम्मी बिचको कन्ट्रोभर्सी रिगार्डिङ सबै अपडेटहरू दिएको थिएँ। यो कन्ट्रोभर्सी चाहिँ इन्ड भइसकेको छ भनेर पनि भनेको थिएँ, किनभने आयुष सिंह ठकुरीको मम्मीले चाहिँ आयुष सिंह ठकुरीसँग माफी मागिसक्नु भएको छ र केही मान्छेहरूमाथि लिगल एक्सन भन्नुभएको छ भनेर पनि सबै कुराहरू देखाएको थिएँ। इफ तपाईँहरूले अझै पनि त्यो भिडियो हेर्नु भएको छैन गएर चेक गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई थाहा नै छ अहिलेसम्म चाहिँ अलाइजे जमालीले चाहिँ यो कन्ट्रोभर्सीमाथि चाहिँ केही पनि बोल्नु भएको थिएन। बट फाइनली अलाइजे जमाली चाहिँ यो कन्ट्रोभर्सीमाथि चाहिँ बोल्नु भएको छ। उहाँले कन्ट्रोभर्सीमाथि चाहिँ त्यस्तो केही पनि कुराहरू चाहिँ गर्नुभएको छैन। बट उहाँ चाहिँ नेपाली आन्टीहरूसँग चाहिँ एकदमै एङ्ग्री हुनुहुन्छ। एज वेल एज उहाँले चाहिँ अ काइन्ड अफ च्यालेन्ज भनौँ कि वार्निङ पनि दिनुभएको छ। बेसिकली उहाँले भन्नुभएको छ कि तिमीहरूले हामीलाई गिराउन खोजिरहेको छौ, तिमीहरू आफ्नो काममा फोकस गर, हाम्रो कुराहरूमा नघुस, आफ्नो घर चाहिँ सिसाको छ तर तपाईँहरूले अर्काको घरमा ढुङ्गा हानिराख्नु भएको छ, आफ्नो काम गर्नुहोस्, हाम्रो कुरामा नघुस्नुहोस्, म त 2 वर्षबाट यहाँ बसिरहेको छु, के पो उखाड्न सक्छौ र तिमीहरूले भनेर भन्नुभएको छ। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
एक बात तो है माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े, सब पेल रहे हैं, सब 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 पेलो। हमारे पे वीडियो बनाने से तो तुम लोगों को पहले भी लाइक्स व्यूज आएंगे, अभी भी आएंगे। और तुम लोग इतने बेगैरत हो, तुम लोग तो सर्च करते हो कि कौन सा टॉपिक ट्रेंडिङ है। गिविना दीदी का कि वो कोई टॉपिक था उस पर वीडियो बनाने का, लेकिन तुम बगैरतों ने उस पर भी बनाया। अभी ये है, ये टॉपिक है वीडियो बनाने का, लेकिन तुम लोगों ने इस पर भी बनाओ। तुम लोगों की तो रोजी रोटी इससे चलती है। और जो आंटीज वीडियोस बना रही है ना, टिकटॉक छोड़ के अपने शौहर को देखो, अपने घर को देखो। खुद का घर जो है कांच का है, दूसरों के जो है घर पे आप पत्थर मार रहे हो। थोड़ा सा बी काइंड। नहीं हो सकते नहीं हो, हम तो 2 साल से इधर ही हैं, रहेंगे, क्या कर लोगे, क्या उखाड़ लोगे। घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग, बस बोलते रहोगे। इतने ही बुरे होते ना तो ये जो ऊपर वाला है ना इतना मेहरबान नहीं होता, याद रखो।
सो यसको रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ आयुष सिंह ठकुरीको मम्मी रिगार्डिङ। सो आयुष सिंह ठकुरीलाई सरी भनेपछि चाहिँ मान्छेहरूले उहाँलाई चाहिँ हेरिदिन सुरु गरेका छन्। बेसिकली पिपल are saying कि झगडा गरे जस्तो गर्यो अनि फेरि मिलिहाल्यो। बाँकी के कुरा छ अब तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
नमस्ते, ढोक दिया सबैलाई, बेवकुफ बना दिया सबैलाई। हिजोसम्म झगडा गरे जस्तो गरिदिया, आज फेरि मिल्दिया। ए भगवान कहाँ जाऊँ म? उडायो सपना सबै नानुले। मैले भनेको होइन, अर्काको मामलामा, अर्काको परिवारको मामलामा बोल्न हुन्न, यस्तै हुन्छ। बल्ल खाइछ, के को बल्ल खाने हो? कसले बल्ल खायो? हामीले के बल्ल खाने हो? ए गर्न हुन्न नि त आएर गरेस् त अनि होला भन्न पर्यो। हाम्रो त पिर्न पर्यो यतिकै आउन्न, कि तपाईँले सन्चो लाउनु पर्यो, भिक्स लाउनु पर्यो, नानी यतिकै आउन्न होला भनियो, बोलियो नि। अनि हामीले के बल्ल खाने हो? अचम्म।
यसको रिगार्डिङ पनि तपाईँहरूको ओपिनियन कमेन्ट सेक्सनमा भन्नुहोला। र आयुष सिंह ठकुरी अनि उहाँको मम्मीको कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ टिकटकर हेन्सी आयुषले पनि केही कुराहरू चाहिँ गर्नुभएको छ।
एउटा छोरा जो जिएफको लागि चाहिँ आमालाई ठक्कर दिने, अनि अर्को छोरा आमाको लागि चाहिँ आफ्नो ज्यान पनि दिइदिने, कतिको फरक छ। जुन आमाले 9 महिना 7 दिन चाहिँ काखमा राखेर हुर्कायो, आज रिजल्ट यस्तो पायो। म धेरै केही भन्दिनँ, सर्टकटमा बोल्छु। सबैले मलाई भन्यो भिडियो बनाउनु, त्यही भएर मैले भिडियो बनाइरहेको छु। भोलि आमाले के गल्ती गर्यो गरेको थाहा छैन चार दिवारको भित्र होइन, तर आमाले चाहिँ घरभित्र सम्हाल्नु पर्छ नि होइन। यस्तो पब्लिकमा ल्याएर आमालाई चाहिँ त्यस्तो नगर्नु पर्ने थियो मेरो विचारले। र आमा तपाईँ चाहिँ मन नदुखाउनु होइन, we all are with you, हामी सम्पूर्ण नेपाली जनताहरू चाहिँ तपाईँको साथमा छौँ आमा होइन। तपाईँ चाहिँ मन नदुखाउनु। आज तपाईँसँग यस्तो भयो, भगवान् नगरोस् उसँग पनि फेरि त्यस्तै होस्, त्यस्तो नगरोस् है। र मान्छे दुखाउने काम नगर्नु। धेरै चाहिँ मैले बोल्न चाहिनँ होइन, बुझ्ने मान्छेलाई इसारा काफी छ, नबुझ्ने मान्छेलाई केही पनि छैन। सो मन चाहिँ नदुखाउनु आमा है, तपाईँसँग एकदम नराम्रो भयो, हामी सबैलाई थाहा छ आमा, के गर्ने, यस्तै हो समय समयको खेल। ओके, लभ you आमा है, किप स्ट्रङ। आमाले चाहिँ के के गरेन हौ, 9 क्लासमा पढ्ने बेला बुलेट बाइक किनिदिएकै हो होइन। छोरा राम्रो बोर्डिङ स्कुलमा पढोस् भनेर चाहिँ आमा चाहिँ विदेशमा चाहिँ दुःख गरेर चाहिँ पैसा कमाएर चाहिँ त्यो गरेकै हो। फिस, स्कुलको फिस चाहिँ तिर्ने बेलामा चाहिँ 4 महिना होस् चाहे 5 महिना होस् चाहे 6 महिना होस् चाहिँ फिस तिरेकै हो होइन। उसको खुसीको लागि चाहिँ विदेशमा गएर चाहिँ खटेकै हो होइन। आज आमालाई र यस्तो आरो।
कस्तो छोरा होला, संस्कारी छोरा, होइन? र अर्को कुरा होइन, आमाको मैले भिडियोहरू हेरेँ, लाइभहरू पनि हेरेँ, होइन, एकदम मन छुयो मेरो, होइन? भगवान् नगरोस् यस्तो छोरा कसैलाई पनि दियोस्, होइन? किनभने आमा भनेको आमा हो। आमाले 100वटा गल्ती गरेको छ, होइन, अझै पनि आमाको ऋण चाहिँ कहिले चुक्ता गर्न सक्दैन। किनभने आमाले 9 महिना 7 दिन काखमा राखेको छ, हुर्काएको छ, पालेको छ, पोसेको छ, पढाइ लेखाइदिएको छ। आज ठुलो भयो, संसार देखिरहेको छ। 20 वर्षको एज छ, 21 वर्षको एज छ, होइन, गर्लफ्रेन्ड पायो, बिहे गर्यो, आज बुढी प्यारो, त्यत्रो आमा चाहिँ फिक्का, सानोदेखि जन्मदेखि हुर्काएर यत्रो बनाएको आमा फिक्का। ठैट।
र टिकटकर महेश जयसवालले पनि यसको रिगार्डिङ चाहिँ आफ्नो ओपिनियन राख्नु भएको छ।
हुन त म पनि एउटा छोरा मान्छे हुँ, मैले त धेरै भोग्न धेरै गर्न बाँकी छ। तर आमाको मृत्यु हुँदा 25-27 वर्षको उमेरमा आमासँगै सती जाने, आमाको मृत्यु भएकै कारणले गर्दा मर्ने छोरा पनि मेरो यो उमेरमा आइपुग्दा मैले देखेँ। र 20-22 वर्षकै उमेरमा आमालाई जिउँदै मारेर मरेतुल्य बनाएर तडपाएर बसेको छोरा पनि मेरो यी आँखाले देख्न पर्यो। मैले अघि नै भने, हुन त म पनि छोरा हुँ, मैले कति गर्न सकेँ र कति गर्न बाँकी छ त्यो छँदैछ। म पर्टिकुलरली कसको कुरा गरिरहेको छु, म कसैको नाम इन्डिकेट गर्न चाहँदैन। तर पछिल्लो समय सोसियल मिडियामा एउटा घटना, एउटा कन्ट्रोभर्सी निकै पिकमा पुगेको रहेछ। त्यो बारेमा मैले सके जति इनडेप्थमा पुगेर हेरेँ, होइन, किनभने यो घटनाका व्यक्तिहरूसँग म लामो समयदेखि परिचित छु र मैले पहिलादेखि नै यो घटना अहिले बल्ल भयो, यो कन्ट्रोभर्सी अहिले आयो, तर यो विषयमा म अलि जानकार चाहिँ अलिक पहिले नै थिएँ। मैले पहिला पनि एक दुईचोटि बोल्न खोजेको थिएँ, भन्न खोजेको थिएँ, तर मैले एकदमै धेरै गाली पाएँ, एकदमै धेरै गाली खाएँ। मैले अलिअलि रोस्ट टाइपको बनाएको थिएँ, मैले त्यसमा एकदमै धेरै गाली खाएँ। अनि मैले पछि त्यो छोटो समयमै डिलिट गर्नु पर्यो, हटाउनु पर्यो, किनभने यति धेरै गाली नखाउँ अहिले नै, बिस्तारै त सबै कुरा बाहिर आइ नै हाल्छ भनेर। चाहे त्यो आमा वेश्या नै किन नहोस्, चाहे त्यो आमा 10 पोइले नै किन नहोस्, एउटा आमा आमा नै हो क्या। त्यो आमा आमा नै हो। त्यसले चाहे कसैको भाँडा माझेर छोराछोरीको चाहना इच्छाहरू पुरा गरोस्, कसैको घरमा हाउसवाइफको काम गरेर गरोस्, यो भन्न कतिसम्म मिल्थ्यो या मिल्दैन, चाहे कुनै गलत काम गरेर नै या शरीर बेचेर नै गरोस्, उसले आफ्नो सन्तानको खुसीको लागि नै गर्ने हो त्यो सब। उसले आफ्नो सन्तानका आवश्यकताहरू परिपूर्ति गर्नकै लागि गर्ने हो त्यो सब, चाहे उसले शरीर नै किन नबेचोस्। मैले त्यस्ता धेरै आमाहरू देखेको छु जसले आफ्ना सन्तानका लागि सब चिज त्यागेको, अनि मैले केही त्यस्ता सन्तानहरू पनि देखेको छु जसले श्रीमती अथवा केही अन्य मान्छेहरूको कारणले गर्दाखेरि तिनै आमाहरूलाई त्यागेको। हुन पनि कलि यस्तो आयो कि यहाँ घरभित्र समाधान हुने कुरा घर बाहिर यति छताछुल्ल भइदिन्छ कि सोसल मिडिया युजरहरूको कन्टेन्ट बन्छ। वास्तवमा यो गलत कुरा हो। अरू कसैको बारेमा हामीले बोल्न जरुरी थिएन र त्योभन्दा पहिलो कुरा फ्यामिलीको कुरा, घरभित्रको कुरा बाहिर आउन जरुरी थिएन। कुनै कुरा पब्लिक हुन्छ भने त्यसमा पब्लिक रूपमा ओपिनियन राख्न पाउने सबैको अधिकार पनि छ। फेरि कन्ट्रोभर्सीको बारेमा तपाईँहरूले बुझिसक्नुभयो होला। मैले फेरि पनि रिपिट गरेँ, चाहे जति नै गलत भए पनि आमा आमा नै हो। त्यसैले त्यो कुराहरूलाई घरभित्रै समाधान गर्नु पर्थ्यो। एउटा सन्तानका नाताले, एउटा ब्लड रिलेसनका नाताले, एउटा त्यो रगतको नाताले पनि त्यो कुराहरूलाई बाहिर छोताछुल्लो बनाउनु हुँदैन थियो। चाहे मान्छे जति नै सम्पन्न होस्, चाहे मान्छे जति नै धनी होस्, चाहे जति नै सुखी होस्, उसले घरमा आफूलाई जन्म दिने आमाको इज्जत गर्दैन र आमालाई चाहिँ डोमिनेट गरेर आमाका कुरा काटेर बस्छ भने त्यो छोरा कदापि पनि छोरा हुन सक्दैन, चाहे त्यो आमा जति नै गलत किन नहोस्। घरभित्रको कुरालाई चाहिँ घर बाहिर, त्यसमा पनि आमाको इन्सल्ट गरेर मेरो आमासँग उसको छुट्टै परिवार छ, उसका बच्चाहरू छन्, हस्बेन्डलाई दिनको लागि अथवा आफ्नो उतातिरकोहरूलाई दिनको लागि चाहिँ मेरो भागको सम्पत्ति बेचियो, मेरो सम्पत्ति बेचेर खाए आमाले, यताउति भन्ने कुरा आयो। केही समय पहिला त्यही बच्चाले मेरो आमा युएसमा छ भनेको पनि देखेको थिएँ, तर आमा चाहिँ दुबईमा सेक्युरिटी गार्डको काम अनि त्यसपछि भाँडा माझ्ने कामसम्म पनि गर्नुहुँदो रहेछ। बुढापाकाहरूले भनेको सुनिन्थ्यो, आमा बुवाको मन छोराछोरीमाथि अनि छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेर। एउटा आमाले, एउटा आमा बुवाले छोराछोरीको लागि जति गर्छन् नि, त्यति हामी छोराछोरीहरूले कदापि पनि गर्न सक्दैनौँ। बरु हामीले हाम्रा छोराछोरीमाथि गरौँला फेरि, तर फर्किएर हाम्रा ती आमा बुवामाथि चाहिँ हामीले गर्दैन रहेछौँ क्या। फाइनली त्यो कुरा मलाई रियलाइज भयो। यो घटनाबाट एउटा लेसन चाहिँ के पाउन सकिन्छ भने, मैले मेरी आमालाई चाहिँ रुवाउनु हुँदैन यार, लिटरली। दुःख त मेरी आमाले पनि अथाह गर्नुभएको छ। भलै उसको आमा र हाम्रो आमाले गर्ने काम फरक थियो होला, तरिका फरक थियो होला, उहाँ अलि एजुकेटेड हुनुहुन्थ्यो, मेरो आमा अनएजुकेटेड हुनुहुन्छ। उहाँ अलिकति उमेरमा यङ हुनुहुन्छ, मेरो आमा अलिकति बुढो भइसक्नुभयो। त्यो जेनेरेसन फरक थियो, यो जेनेरेसन फरक छ। तर आखिर आमाको ममता त उही हो, आमाको दुःख त उही हो। यो कुरा कता कता मोडिए जस्तो होला। तपाईँहरूले सोसियल मिडियामा कन्ट्रोभर्सी देखि नै सक्नु भएको छ। मैले नाम अघि नै भने, म कसैको पनि नाम लिन चाहिनँ, तर साँच्चीकै मलाई एकदमै खल्लो लाग्यो, एकदमै नराम्रो लाग्यो, नरमाइलो लाग्यो। यो मेरो मम्मी यस्तो उस्तो भनेर चाहिँ छोराले नै कन्ट्रोभर्सी बाहिर ल्याएको देखेँ। भलै जे थियो घरभित्रको कुरा घरभित्र समाधान गर्नुपर्ने, एउटा आमालाई मजाकको पात्र बनाएर, आमाको चरित्र हत्या गरेर, आमाको बेइज्जत गरेर, आखिर सन्तान त उसैको हो, रगत त उसैको हो, आफूलाई के प्रुफ गर्न खोजेको यार? भलै एउटा लग्जरी घर किनिहाला, बङ्गलो किनिहाला, गाडी चढिहाला, एउटा मोडलसँग बिहे गरिहाला, अथवा अझ एउटा हुन्छ नि पपुलर मान्छेसँग बिहे गरिहाला, तर त्यो सबैभन्दा ठुलो कुरा त जन्म दिने आमा बुवा होला नि यार। यो कन्ट्रोभर्सीको राप एकदमै धेरै टाढासम्म पुगिसकेको छ सोसियल मिडियामा, किनभने सोसियल मिडियामा एकदमै धेरै फ्यान फलोइङ भएको मान्छेहरूको यो कुराहरू बाहिर आउँदाखेरि चाहिँ एक पक्ष सपोर्टर हुन्छ, एक पक्ष चाहिँ त्यसको क्रिटिसाइज गर्ने हुन्छ। म न क्रिटिसाइज गर्ने मान्छे हो न सपोर्टर हो। म चाहिँ यति मात्रै हो कि एउटा छोराले आमाप्रति गरेको व्यवहार गलत भयो भन्ने पक्षमा हो। चाहे त्यो आमा गलत नै किन नहोस्, बाहिर सोसियल मिडियामा पब्लिकली त्यो आमाको इन्सल्ट गर्न, बेइज्जत गर्न अनि आमालाई चाहिँ निचो बनाएर आफू उच्च हुन आवश्यक थिएन। त्यति मात्रै भन्न खोजेको हो। अन्यथा नलागोस्, अझै पनि यो कुरालाई सकेसम्म घरभित्रै सल्टाइयोस्। बिरामी अवस्थामा छु, रेस्टमा छु, अलिकति बोल्न मन लागेर सानो भिडियो बनाएँ। Thank you so much everyone. धेरैले भिडियो खोजिराख्नु भएको छ, धेरैले महेश कता के भन्दै हुनुहुन्छ। म अहिले अलिकति त्यस्तै अवस्थामा छु। I will back very soon. Thank you so much everyone.
र अंश वर्माले पनि केही कुराहरू चाहिँ भन्नुभएको छ।
नमस्कार सबैलाई, होइन। हिजो अस्तिदेखि हाम्रो आयुष ब्रदरको बारेमा धेरै न्युज आइरहेको छ, होइन। सबै मानिसहरूले, सबै सोसियल मिडिया, न्युज प्लेटफर्ममा सबैले आयुष ब्रदरको बारेमा मिमी, ट्रल के के बनाइराख्नु भएको छ। म के भन्न चाहन्छु भन्दाखेरि, हामीले कसको परिवारमा के बितिरहेको छ त्यो सोसियल मिडियादेखि हेरेर, न्युजहरू पढेर जज गर्न त्यो चाहिँ सुहाएन क्या। हामीलाई कसको परिवारमा के चलिरहेछ त्यो हामीलाई थाहा छैन नि, हामीले जज गर्नु चाहिँ भएन। कुरा आयो आमाको, त्यो चाहिँ म आयुष ब्रदरलाई पनि भन्छु, होइन। आमा भनेको जे हुन्छन्, जस्तो हुन्छन्, आमा आमा हुन् क्या। अरू चिज दोस्रो प्रायोरिटी हुनुपर्छ र आमा चाहिँ फर्स्ट प्रायोरिटी हुनुपर्छ। आयुष ब्रदर पनि अहिले सानै छ, होइन, 20-21 वर्षको छ, होइन। उसले पनि धेरै चिजहरू भोगेर यहाँसम्म आएको छ, होइन। आयुष ब्रदरले पनि धेरै चिजहरू सिक्नु छ, होइन। सो तर सोसियल मिडियामा मानिसहरूले मजा मात्र लिने हुन् क्या। त्यही भएर पारिवारिक घटनाहरू, पारिवारिक झैझगडाहरूलाई चाहिँ सोसियल मिडियामा नल्याइदिनुहोस् र सबैलाई एउटा अनुरोध के गर्छु, ऊ पनि बच्चै छ, उसले धेरै चिजहरू सिक्नु छ, बरु सिकाउनु, सजेस्ट गर्नुहोस्, तर कसैलाई मिमी बनाएर, कसैको ट्रोल बनाएर त्यो चिज चाहिँ नगरिदिनु होला। किन कसैको परिवारमा के बित्छ, त्यसले के भोलिको दिनमा असर पार्छ, उसको जिन्दगी पुरै बाँकी छ, होइन, त्यसले धेरै चिजहरू असर पार्छ। त्यही भएर चाहिँ कसैले पनि ट्रोलहरू नगर्नु होला। आमा चाहिँ सबैको लागि प्यारो हुन्, आमा भनेको भगवान् नै हुन्, होइन। त्यति भन्न चाहन्छु है।
So thank you for watching र यो कन्ट्रोभर्सी रिगार्डिङ प्रिभियस भिडियोहरूमा पनि थुप्रै अपडेटहरू चाहिँ रहेको छ। इफ तपाईँहरूले मिस आउट गर्नु भएको छ भने गएर चेक गर्नु होला है त।